जय भोलेनाथ, जय शम्भु। निकै खुसीको खबर छ। 2082 साल असार महिनाको 1 गतेबाट चार राशिहरू सूर्य झैँ भाग्य चम्किँदैछ। यिनीहरूलाई एकदमै धेरै कृपा हुँदैछ सूर्यको। सूर्य भनेको राजा हो, राजाको कृपा हुँदैछ। राजाको कृपा भयो भने, उस्तै पर्यो भने राजाकै ठाउँमा व्यक्तिहरू पुग्न सक्छन् र धनको योगलाई अझै धेरै राम्रो बनाउन सक्छन्। र चार राशिहरूलाई एकदमै धेरै राम्रो छ, एकदमै धेरै राम्रो छ। के कुरामा राम्रो छ? सबैलाई धनी धन आउने मात्रै त होइन र जीवनमा सबैका लागि धनको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि होइन। जब हजुरले पानी तिर्खा लागेको छ कलकल्ती, त्यो बेलामा कसैले पैसाको मुठो लिएर आएर मुखमा राखिदिएर त हुँदैन, पानी लिएर आएर राखिदिनु पर्यो होइन। यस्ता चिजहरू जस्तै अब हजुरलाई डिभोर्स भएको छ, वैवाहिक जीवनमा सुख छैन भने हजुरलाई अरू अरू चिजहरू लिएर, बहिनीहरू लिएर दिएर त भएन होइन, बरु उहीँ घुमेकी श्रीमती ल्याइदिँदा राम्रो भयो। अनेक चिजहरू छन्। आफू जतिखेर प्यासी भइन्छ नि त्यतिखेरको लाभ एकदमै धेरै राम्रो हुन्छ। अहिले गर्मीको सिजनमा चाहिँ अब कसैले एकदमै तातो कपडा ए उसको भेडाको रङको भनौँ भने रिस उठ्छ, पछि जाडोमा त्यो प्यारो हुन्छ। त्यही भएर समय सान्दर्भिक कुरा गर्नुपर्छ। र असार महिनामा 8 राशिहरूलाई त निकै गाह्रो समय छ, यसको बारेमा पनि म चर्चा गर्नेछु। तर अहिलेको समयमा म अहिलेको अवस्थामा यो भिडियोमा चाहिँ केवल मैले चार राशिहरूको बारेमा चर्चा गर्नेछु। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर काम गरेको खण्डमा आहा यी चार राशिहरूलाई निकै लाभको समय छ, चौतर्फी लाभको समय छ। त्यो अब के लाभको समय छ, के कुरामा लाभ प्राप्ति हुँदैछ, अब त्यो त समयले बताउनेछ, म हजुरलाई भन्ने नै छु। र अर्को कुरा भनेको हजुरहरू गाह्रो नमान्नु होला, हजुरको छोरो पनि यो राशिमा पर्न सक्नुहुन्छ, बाबा पनि यो राशिमा पर्न सक्नुहुन्छ, आमा पर्न सक्नुहुन्छ, आफू नपरेर अरूको सुखमा साथीभाइ पर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो धर्म भनेको अरूको सुखमा मुस्कुराउनु हो हैन। अरूको सुखमा मुस्कुराउन सकिन्छ भने त्यो साँच्चीकै धार्मिक व्यक्ति हो। यो संसारमा सबैभन्दा दुखी मान्छेहरू अरूको सुख देखेर हुन्छन् अरे। अरूले कमायो, अरूले जमायो, अरूले प्रगति गर्यो, मैले गर्न सकिनँ, मेरो उन्नति भएन भनेर मान्छेहरू धेरै दुखी हुन्छन् भनेर हामीलाई बताइएको छ। तर संसारमा हामी चाहिँ विशेष गरेर अरूको दुःख देखेर दुखी हुनुपर्छ, सुख देखेर चाहिँ होइन। यो चिज एकदमै धेरै महत्त्वपूर्ण ढङ्गबाट म हजुरलाई बताउन पुगेँ। र अब ढिला नगरिकन म अगाडि बढ्दैछु। 2082 साल असार महिनामा मालामाल बन्न सक्ने योग लिएर आएको छ। पहिलो राशि रहनेछ, त्यो राशि मकर राशि। आहा, मकर राशिलाई कति धेरै पीडा थियो ल हेर्नु त, न समाउने हाँगो थियो, न टेक्ने डाली थियो। मकर राशिका साथीहरू भिडियो हेर्दै हुनुहुन्छ, एक लाइक गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, केही छैन। हजुरहरू साढे सातीबाट यति गुज्रिनुभयो, बल्ल बल्ल बाँचेर आउनुभयो। बाँच्ने आशा थियो त हजुरलाई, साँच्चीकै भन्नु न। तर अब चाहिँ बाँच्ने आशा अलिअलि पलाउँदैछ, केही हुन्छ कि कतैबाट? अझै भएको चाहिँ छैन, किनकि बल्ल साढे सातीले भर्खर छोडेको छ, केही भएको चाहिँ छैन। तर हुने आशामा हजुरहरूले समय बिताउँदै हुनुहुन्छ होइन। अवश्य पनि हजुरले राम्रो हुनेछ। असारको महिना हजुरको अत्याधिक शुभ महिना हो, हजुरले लाभ प्राप्ति गर्ने महिना हो। कतै धन फसेको छ भने भर्खरको भर्खर त नउठ्ला, तर पनि उठ्ने वातावरण हजुरका लागि अवश्य पनि बन्ने महिना हो। हजुरको चौतर्फी लाभको सम्भावना बनेको छ, आर्थिक समृद्धिको योग बनेको छ र हजुरहरू भनौँ भने मालामाल बन्न सक्ने सम्भावना बनेको छ। हजुरका लागि एकदमै लाभको समय छ, सुख शान्ति समृद्धि र यशस्कीर्तिको समय बनेको छ। त्यो कारणले पनि 2082 सालको असार महिना मैले मकर राशि हुनेहरूका लागि दिएको छु। उहाँहरूले जति हुन्छ फाइदा उठाउनुहोस्। यसै प्रकारबाट 2082 सालको असार महिनामा मालामाल बन्ने राशि कन्या राशि पनि हो। आहा, कन्या राशिलाई हुन त यो 81 सालमा पनि राम्रो राशि हो, 82 सालमा पनि राम्रै राशि हो, तर अलि धेरै रिस, क्रोध र आवेग, आफ्ना मान्छेलाई थोरै पराई मान्ने, पराईलाई विश्वास गर्ने, अन्धो तरिकाले विश्वास गर्ने, अरूका लागि ज्यान दिन तत्पर हुने भएको कारणले गर्दा बिग्रेको राशि हो। हार्न नसकेर यो संसारमा केही कुराहरू हार्नु पनि पर्छ कि केही भए पनि छैन भन्नुपर्छ उस्तै ठाउँमा, त्यही भएर पनि दुःख पाएको राशि हो। तर कन्या राशिको पनि असार महिना एकदमै राम्रो छ। के भएको छ त असार महिनामा कन्या राशिलाई? सुख प्राप्ति र धनको लाभ अरे हो नि त। हजुरलाई धनको लाभको अवस्था मिल्दैछ, चौतर्फी धन लाभ बनेको छ। अब सेयर बजारबाट आउला, विदेशबाट आउला, विदेशको कान्छो छोरा हाल्देला, माइला छोरा हाल्देला, अब कताबाट हो त्यो त अब हजुरको स्रोत कहाँनिर छ त्यहाँनिर हुने कुरा भयो। कसैको गाडीबाट लाभ हुन्छ, कसैको व्यापारबाट लाभ होला, कतिको जागिरबाट लाभ होला, कतिको बाहुन हुनुहुन्छ भने पूजापाठ गरेर होला, अनेक चिजहरू हुन सक्छन्। हजुरको पनि आम्दानीको स्रोत जहाँनिर छ त्यहाँबाट चौतर्फी लाभको सम्भावना बन्नेछ र कन्या राशिलाई 2082 साल असार महिना निकै फापेको छ। राम्रो काम गर्नुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई पनि विशेष शुभकामना। यसै प्रकारबाट 2082 साल असार महिनामा सूर्य झैँ भाग्य चम्किने राशि सिंह राशि। आहा, कति राम्रो। सिंह राशिको स्वामी सूर्य हुनुहुन्छ, सधैँ चम्किने राशि हो। तर कहिलेकाहीँ रिस आवेग अलि धेरै नै हुन्छ, किनकि तापमान ग्रह हो सूर्य, रिस आवेग हुन्छ, नजिकको व्यक्तिलाई पनि छिटो गुमाउन सक्ने सम्भावना बन्छ, त्यही भएर पनि दुखी हुन्छ। तर सिंह राशिको असार महिना निकै राम्रो खालको महिना छ, निकै लाभकारी महिना छ र धन कमाउने अवसरको महिना छ। हजुरलाई चौतर्फी धन लाभको अवसर मिलेको छ, जताततै अवसरको योग बनेको छ। हजुरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै हजुरका लागि लाभपूर्ण अवसर हजुरका लागि दिन चाहन्छु। र सिंह राशि हुनेहरूको पनि निकै राम्रो समय छ। लाभ प्राप्ति गर्नुहोस्, उन्नति प्राप्ति गर्नुहोस् र हजुरको असार महिनालाई आफ्नो बनाउनुहोस्, मैले भने जस्तो बनाउनुहोस्, त्यसका लागि मेहनत गर्नुहोस्, दृढ सङ्कल्प राख्नुहोस्, मेहनत गर्नुहोस्। अवश्य पनि हजुरको त्यो छेड कहीँ पनि जाने छैन, जुन छेडका लागि हजुरले मेहनत गर्नुभएको छ। र यसै प्रकारबाट 2082 सालको असार महिनामा सूर्य चाहिँ भाग्य चम्किने अन्तिम राशि मेष राशि रहनेछ। मेष राशिलाई साढे साती नै किन नहोस्, तर एकदमै राम्रो समय असार महिना। असार महिनामा हजुरले रोग र ऋण र शत्रुलाई जित्न सक्नुहुन्छ। चौतर्फी लाभको सम्भावना बनेको छ। विशेष गरेर सुख र धन प्राप्ति, हजुरलाई पनि धन लाभ बनेको छ, धन लाभको योग बनेको छ। धन लाभको योग हजुरका लागि एकदमै सुन्दर बनेको छ। त्यो धन लाभलाई हजुरले प्राप्ति गर्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस्, सुख शान्ति समृद्धि र यस संस्कृतिको प्राप्तिलाई लिएर अगाडि बढ्नुहोला। यही नै शुभकामना दिन चाहन्छु। र 2082 सालमा यो विशेष गरेर मेष राशिलाई चुनौती रहे पनि 2082 सालको असार महिनामा भने सूर्य झैँ भाग्य चम्किनेछ, लाभपूर्ण समय छ र मालामालको समय बनेको छ। प्रिय भक्तवृन्दहरू, यिनी राशि चार राशि थिए जो 2082 साल असार महिनामा लाभै लाभ प्राप्ति गर्दैछन्। अन्य आठ राशिहरूलाई एकदमै धेरै चुनौती छ। यहाँ जति पनि मैले राशि भनेको छैन उहाँहरूलाई कसैलाई धनको समस्या छ, कतिलाई प्रेमको समस्या छ, कतिलाई विदेशको समस्या छ, कतिलाई के छ असारको महिनामा। त्यही भएर मैले हजुरको नाम मैले लिन सकिनँ, त्यसका लागि क्षमा प्रार्थी छु। तर फेरि अर्को महिना, फेरि महिनामा हजुरहरूको पनि पालो आउनेछ, ढुक्कसँग बस्नुहोला। र अर्को कुरा, जति पनि आठ राशिहरू हुनुहुन्छ नि उहाँहरू अधिक सावधानी हुनुहोला। सावधानी त मान्छे भइसकेपछि सबै जीव प्राणी हुनुपर्छ, कुनै पनि प्राणीहरू हुनुपर्छ। तर पनि विशेष गरेर असारको महिनामा यो अन्य राशिहरू, चार राशिलाई छोडेर अन्य राशिहरू जस्तै मेष, सिंह, कन्या, मकर राशिलाई छोडेर अन्य राशिहरू निकै सावधानी रहनुहोला। हजुरलाई एकदमै चुनौतीको समय छ। र विशेष गरेर यी चार राशिहरू मेष राशि, सिंह राशि, कन्या र मकर राशिहरूले मेहनत गर्दै जानुहोस्, अवश्य पनि लाभ प्राप्ति गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। हजुरलाई विशेष शुभकामना छ। भिडियोलाई सेयर गर्नुहोला। चिना कुण्डली विश्लेषण गर्नुपर्ने छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ। कुनै समस्या छ, ग्रह शान्ति गर्नुपर्ने छ, ग्रह जाप लगाउनु पर्ने छ, कुनै पनि समस्याको समाधानका लागि हामीहरू अगाडि बढ्नेछौँ, प्रयास गर्नेछौँ, मेहनत गर्नेछौँ। म बिदा हुन्छु। जय भोलेनाथ, जय।